सुन्दर साजी महाप्रभु मेर्तामा यात्रा गर्दै अब झाजल भाइ राजाराम अग्रवाललाई जागनी गर्नुभयो। त्यसपछि लक्ष्मीदासको हाँसी प्रकरण बताउनुहुन्छ लालदास महाराजजी। लक्ष्मीदासलाई श्रीराजले एक दिन दर्शन दिएर भन्नुभएछ, लक्ष्मीदास आजको 8 दिनमा तपाईँले साकुमारलाई जागनी गर्नुहुनेछ। यो कुरा प्राणनाथजीलाई सुनाउनु भएपछि साकुमारलाई नै जागनी गर्ने हो भने मेरो सँगै आसन ग्रहण गर्नु न त भनेपछि हजुरसँगै हजुर म माथि मभन्दा एक स्टेप माथि नै आसन ग्रहण गर्नु न भनेर प्राणनाथले भन्नुहुँदा होइन म तपाईँसँगै चाहिँ आसन ग्रहण गर्छु भन्नुभयो, सँगै आसन ग्रहण गर्नुभयो। तर एक दिन, दुई दिन, तीन दिन, चार दिन हुँदै गया, अब दर्शन त मिलेन। आठौँ दिनमा आखिर उहाँ हाँसीको पात्र हुनुभयो। कारण किन त भन्दाखेरि कहिलेकाहीँ हाम्रो मनमा म यतिको लेभलको छु भन्ने भित्रबाट अहङ्कार आयो भने भक्तिमा पनि गडबडी हुन्छ। त्यसैले संसारमा सबैभन्दा सानो बन्नु जतिको भाग्य चाहिँ नि सानो बच्चा बन्यो भने जसको पनि काखमा अटाउँछ, केही टेन्सनको भाग बोक्नै पर्दैन, कसैले के भन्ला भन्ने चिन्तै छैन। त्यसैले यहाँ के भनेको छ एउटा दोहामा भने, भले छिन लो मुझसे मेरी जवानी मगर मुझको लौटा दो वो बचपन का सावन, वो कागज का किस्ती, वो बारिश का पानी। मलाई बचपन चाहिँ राम्रो। सनकादिकले कहिले जवानी र वृद्ध चाहेन, सनकादिक सधैँ बचपन नै चाहे। सनकादिकले धेरै विद्वान सनकादिक जसले सनत कुमार संहिता लेख्नुभयो, उहाँहरू 5 वर्षभन्दा माथि कहिले पनि 6 वर्ष हुनु भएन, किनकि उहाँहरूले बाल्यपनलाई नै बाल्यपनमा धेरै सिक्ने अवसर पाइन्छ भनेर बाल्यपन माग्नुभयो। अब कमिलालाई 10 तल्ला माथिबाट फ्याँके पनि केही हुँदैन, किनकि वो हल्का सानो भएकोले। त्यसैले यहाँ लक्ष्मीदासले प्राणनाथजीको सरबर आफूलाई खोजेको कारण हाँसीको पात्र बन्नुभयो भन्ने कथा यहाँ आयो। अब महाप्रभु हरिद्वारको यात्रा गर्नुहुन्छ। मोमिन सुन्दर साथहरूलाई बाइजू महारानीको साथमा दिल्ली त जानुभएको थियो, तर दिल्लीमा परमात्माको निकाह भएन, परमात्माको आदेश भएन कि परमात्माले उहाँलाई ध्यान दृष्टिमा बस्नुहुँदा हरिद्वारमा जाऊ, हिन्दूलाई जागनी गर्नु, किनकि अहिले औरङ्गजेबलाई मुसलमान साकुमारलाई जागनी गर्ने बेला आएको छैन भनेर उहाँलाई निकाह भयो, परमात्माको त्यो आदेश भयो। अनि बाइजू महारानीले लगाए सम्पूर्ण मोमिन, अब सुरतबाट त यात्रा गर्दा 500 जना जम्मा थिए हैन, श्याम भट्ट, भीम भट्ट, यी जति पनि वेदान्तचार्यहरू थिए जसले प्राणनाथजी र बाइजू महारानीको आरती नै उतारेको थिए, उनीहरू सबै त साथमा हिँड्नु भएको थियो, चिरक भेषमा, सेतो भेषमा। सेतो कपडा किन लगाइन्छ? कसैको धामगमन हुँदा सेतो कपडा किन लगाइन्छ? न सेतो वस्त्र भनेको शान्तिको प्रतीक हो। सेतो लाउनु र रातो पहेँलो अन्य कलर लाउनुहोस्, कालो कलर लाउनुहोस्, सेतो लाउने बित्तिकै शरीरलाई एकदमै एउटा भाइब्रेसन आउँछ, त्यो एकदम शान्ति फिलिङ्स आउँछ। त्यसैले कसैको धाम गमन हुँदा प्राणनाथले त जहिले पनि सेतो नै लगाएर जानुभयो। अब हामीलाई सेतो लाउनै नदिएर आरती गराएर भएन, सबैले कथैभरि भन्छन्, को चाहिँ कति कलिलो उमेरमै पतिदेव बित्नुभयो भन्छन् भनेर हामीलाई त यो चेन्ज गराएको सुन्दर साथले हो नि त, बास्तोलको सुन्दर साथहरूले चेन्ज गराएको मलाई। त्यसैले सेतो कपडामा धेरै शान्ति आउँछ, त्यसैले सेतो वस्त्र पहिरनुभयो। प्राणनाथ प्रभुको साथमा हिँड्ने कयौँ मोमिनहरू सँगै थिए। अनि प्राणनाथजीले म अहिले हरिद्वार जान्छु, तिमीहरू बाइजी महारानीसँग दिल्लीमा बस्नु भनेर एउटा हवेलीमा छोडेर बाइजी महारानीलाई जिम्मा दिएर प्राणनाथजी जानुभयो हरिद्वारमा। हरिद्वारमा जानुभएको त साधु नै साधु, सन्त नै सन्त, महात्मा नै महात्मा, ज्ञानी से ज्ञान लुट मिले ज्ञान लुतालुट, मूर्ख से मूर्ख मिले लाठी चुटाचुट। ज्ञानी नै ज्ञानी भेट भयो। अब रामानुज, निमानुज, विष्णु श्याम, माधवाचार्य, न्याय मीमांसा, सांख्य, पातञ्जलि, वैशेषिक, वेदान्ताचार्य सब भेटियो। दशनाम सन्यासी, गिरिपुरी, सरस्वती भारती, वन आरण्य सबसँग भेट भयो। ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र 28 ग्रुपसँग प्राणनाथजीको भेट भयो। प्राणनाथजीको भेष थोरै फरक देखेर उनीहरूले सोध्यो, ए महात्माजी, तपाईँको धर्म के हो? तपाईँको ग्रन्थ के हो? तपाईँको पन्थ के हो? तपाईँको सन्त के हो? तपाईँको मन्त्र के हो? तपाईँको ग्रन्थ के हो? तपाईँको ऋषि के हो? तपाईँको आचार्य को हो? तपाईँको ऋषि को हुनुहुन्छ? तपाईँको मठ कहाँ हो? मन्दिर कहाँ हो? तपाईँहरूको गन्तव्य लक्ष्य कहाँ हो? तपाईँहरूको इष्टदेव को हुनुहुन्छ? तपाईँको देवीको देवताको सबै सोध्नुभयो प्राणनाथजीलाई। प्राणनाथजीले पहिला हजुर भनिबक्स्यो न। अर्काको कुरा सुन्ने मान्छे कहिले चुक्दैन है, आफू मात्रै बकबक बकबक बोल्ने मान्छेको कुरा चुक्छ। सद्गुरु महाराज की। भुइँमा चुइन नदिकन है कथा यानि कुरा गरिरहँदा साथीभाइ, इष्टमित्र, नातेदार, अदालतमा जहीँसुकै बोल्नुपर्छ नि। हामी बोल्ने बेलामा पहिला अरूको सुन्ने मान्छेले विवेचन गर्न पाइयो नि त। तेरा एक चुप सौ सुख देता है, जीवन में कभी न दुख देता है, मन मन की शक्ति भर देता है, हर दुख बाधा हर लेता है। अरूको कुरा सुनेर विवेचन गरेर बोल्न जान्ने चाहिँ ऊ सर्व उत्कृष्ट भयो। अब बोली सुन्दै सुन्दै सुन्दैन, कसैको कुरै नसुनी आफू मात्रै बोल्ने बानी भयो भने त्यो व्यक्तिको बोली चुक्छ। किनकि अगाडि सामने उभिएको व्यक्ति कतिको क्यापासिटी व्यक्ति हो, मूल्याङ्कन त बोलीले चिन्ने हो नि त, अनुहारले चिन्ने होइन। त्यसैले उनले बोल्दाखेरि ऊ कतिको लेभलको हो भनेर जान्नको लागि त पहिला उसँग सिक्नु पर्यो, जान्नु पर्यो, बुझ्नु पर्यो। प्राणनाथजी भन्नुभयो, हजुर पहिला बोली बक्स्यो न, हजुर जस्तो महात्माको पासमा म हरिद्वार आएको छु भनेपछि रामानुजहरूले के के भन्नुभयो त भनेर यहाँ प्राण लालदास महाराजजी बताउनुहुन्छ। रामानुजाचार्यले भन्नुभयो, हामी रामानुजाचार्य, हाम्रो वेद चाहिँ के हो त भन्दा हाम्रो वेद पनि छ, अगोचर पनि छ, ग्रन्थ पनि छ, गुरु पनि छ। म हजुरलाई बताउँदै जान्छु। अच्युत चाहिँ हाम्रो गोत्र हो अनि अनन्त हाम्रो शाखा छ, हाम्रो शुक्ल वर्ण हो। हामी चाहिँ नि सामवेदलाई मान्छौँ, मुक्ति चाहिँ सामिप्य मान्छौँ, मन्त्र चाहिँ निराकारलाई मान्छौँ र हामी सुमेरु पर्वतलाई प्रदक्षिणा गर्छौँ र हाम्रो चाहिँ पद्मनाभि हाम्रो कोटा हो र सुख विलास गर्ने ठाउँ हो, लक्ष्मी हाम्रो इष्ट हो भनेर बताउनुभयो। लक्ष्मी माताबाट हाम्रो पद्धति भएको हो, निराकार हाम्रो अनि वेद हाम्रो सामवेद। अब प्राणनाथजी भन्नुहुन्छ, हे रामानुजाचार्य हो, राम भगवानबाट रामानुज बनेको रामानुजाचार्य हो। तपाईहरूले जुन निराजन निराकार भगवान नारायणलाई देवता मान्नुभयो, विष्णुलाई आचार्य मान्नुभयो, गायत्री मन्त्र जप्नुहुन्छ र देवता तपाईहरूले विष्णु भगवानलाई मान्नुभयो र यसरी तपाईहरूले आफ्नो धर्मको परिचय दिनुभयो। तर यो त नासवानभित्र पर्यो। किनकि नासवान किन पर्यो भन्दा तपाईहरूले आफ्नो गन्तव्य, आफ्नो लक्ष्य कहाँ राख्नुभयो त भन्दा तपाईहरूले आफ्नो मुक्ति क्षेत्रलाई तपाईहरूले मुक्ति सामिप्य राख्नुभयो। अब मुक्ति सामिप्य भनेपछि त वैकुण्ठमा पर्यो। सनकादिकले सनत कुमार संहितामा वैकुण्ठ आदि लोकेशु गमनागम प्रभु भन्नुभएको छ। वैकुण्ठमा जाने फर्किनुपर्छ। त्यसैले वैकुण्ठ हाम्रो घर होइन। त्यसैले साक्षात् कृष्ण यानि विष्णुस्थ वैकुण्ठ निवास कृत क्षीरवासी हरिरेव साक्षात् नारायण धर्मसुतस्थापि गोलोकनाथ भजते भजान्त। भगवान विष्णुले त नारायणको भक्ति गर्नुहुन्छ, नारायण भगवानले त गोलोकी भगवानको भक्ति गर्नुहुन्छ। त्यसैले वैकुण्ठमा यो सामुप्य मुक्ति पाइन्छ। तर यो वैकुण्ठ पनि प्राकृतिक प्रलयमा प्रलय हुन्छ। नित्य नैमित्तिक प्राकृतिक चार प्रलयको कथा त द्वादश स्कन्ध भागवतमा आउँछ। त्यसैले प्रलयको कुरा छ भनेपछि तपाईहरू जग माहे कि कही तुम कहे वेद जगतको नाश। वेदले त एको ब्रह्म धृति नास्ति भनेको छ कि छैन भनिबक्स त। हे रामानुजाचार्य हो, वेदले एक ब्रह्म बाँकी सबै नाशवान भनेको छ। नाशैवान चिजलाई तपाईहरूले धाम मान्नु भएको रहेछ। त्यसैले यो प्रलयभित्र पर्यो। निमानुजले पनि भन्दै गयो, मथुरा हाम्रो शाला हो, क्षेत्र हाम्रो गोकुल हो, वृन्दावन सुख विलास हो, द्वारिका धाम हो, यजुर्वेद हाम्रो मन्त्र, यजुर्वेद हामी जप गर्छौँ, माला हाम्रो मनको यानि हरिनामको माला जप्छौँ र हामी सम्प्रदाय प्राचीन कालदेखि हामी धर्म मान्दै आएको बिन्द्रा देवी हो र प्रणव ब्रह्मलाई, ओमकार ब्रह्मलाई हामी मान्दछौँ। र त्यसै गरी हामी गोपाल वंश, गायत्री मन्त्र, नारदजी आचार्य, गरुजी देवता, दुर्वासा ऋषि, बोलो श्री प्राणनाथ प्यारे की। आउनुहोस् एउटा धुन श्रवण गरौँ।
विनती है मेरी श्री राज पिया, विनती है मेरी श्री राज पिया, मैं तेरे प्यार में गुनगुनाती रहूं, मैं तेरे प्यार में गुनगुनाती रहूं, खो न जाऊं कहीं माया के साथ में, खो न जाऊं कहीं माया के साथ में, तेरे मीठी नजर में समाती रहूं, तेरी मीठी नजर में समाती रहूं, विनती है मेरी।
आओगे, जब तुम कभी जामे इश्क पिलाओगे, जब तुम कभी उसकी मस्ती में खुद को लुटाती रहो, उसकी मस्ती में खुद को लुटाती रहो। विनती है मेरे श्री राज पिया, विनती है मेरे श्री राज पिया, मैं तेरे प्यार में गुनगुनाती रहूं, मैं तेरे प्यार में गुनगुनाती रहूं। तू नजर का नजारा लुटाता रहे, मेरा ईमान का काम बनाता रहे। तू नजर का नजारा लुटाता रहे, मेरा ईमान का काम बनाता रहे। तेरे खुशियों के बारे में तन मन पिया, तेरे खुशियों के बारे में तन मन पिया, तेरे इशारों पे दिल को लगाते रहो, तेरे इशारों पे दिल को लगाते रहो। विनती है मेरे श्री राज पिया, विनती है मेरे श्री राज पिया, मैं तेरे प्यार में गुनगुनाती रहूं, मैं तेरे प्यार में गुनगुनाती रहूं। जय हो। सोच नजरों की खूबी न समझी गई, सोच नजरों की खूबी न समझी गई, अपने महबूब को दिल में भूल गए। मेरे दिल पे ऐसा, दिल पे ऐसा असर कर मेरे मेहरबान, दिल पे ऐसा असर कर मेरे मेहरबान, मेरे मस्ती में मस्त मुस्कुराते रहूं, मस्ती में हूँ मस्त मुस्कुराते रहूं। विनती है मेरे श्री राज पिया, विनती है मेरे श्री राज पिया, मैं तेरे प्यार में गुनगुनाती रहूं, मैं तेरे प्यार में गुनगुनाती रहूं, मैं तेरे प्यार में गुनगुनाती रहूं।
सद्गुरु महाराज की। महाप्रभु प्राणनाथजीले यसरी सोच्नुभयो कि निमानुजाचार्यलाई उहाँले विष्णु भगवान नै हाम्रो वाहन हो र गरुड देवता हो, पद्धति हाम्रो निमानुज हो भनेपछि महाप्रभुले भन्नुभयो सार असारको एक कि हजुरले दुर्वासा ऋषि, नारदजी, गोपाल मन्त्र जति पनि हजुरले व्याख्या गर्नुभयो यो पनि वैकुण्ठभित्र मात्रै पर्यो। त्यसैले वैकुण्ठभन्दा माथि उठ्नुपर्छ। जुन गीतामा भूमिरापो नलो वायु खमन बुद्धि रेवच अहंकारम इति भिन्न प्रकृति रस्तता भनेर अष्टावरणको वर्णन गरेको छ। 14 लोकभित्रै बस्नु भएको छ हजुर। यो 14 लोक त प्रलयमा प्राकृतिक प्रलयमा त प्रलय हुन्छ। ब्रह्माजीको एक दिन बित्दा, 24 घन्टा बित्दा स्वर्गलोकसम्म प्रलय हुन्छ, 10वटा लोक प्रलय हुन्छ। तेताम भूताम स्वर्गलोके विशालम छिन्ने पुण्य मर्तलोके विसन्ते। अतल वितल सुतल तलातल महातल सतल पाताल भूलोक भूर्भलोक स्वर्गलोक 10वटा लोक प्रलय हुन्छ। जब ब्रह्माजीको पनि 100 वर्ष बित्दा भगवान नारायणको लोक पनि प्रलय हुन्छ। त्यसैले प्रलयभित्र भने बस्नु भनेको त नाशवानलाई पक्रेर बस्नु हो। त्यसैले हेरिबक्स्यो कबीरजीले एउटा दोहा लेख्नुभयो, अक्षर पुरुष एक वृक्ष निरञ्जनता की दार, त्रिगुण स्वरूप शाखा भए पत्र भए संसार। पत्ता भनेको संसार, हाँगा बिगा भनेको त्रिदेव, मूल वृक्ष भनेको अक्षर ब्रह्म। मूल जरा नै छैन भने रुख कहाँ रहन्छ? जरा नै भित्र मजबुत छैन भने पृथ्वी मातासँग लिने आश्रय रुखको जराले हो। जब जरा नै रहेन भने रुख कहाँ रहन्छ, पत्ता कहाँ रहन्छ? त्यसैले भगवान नारायण भनेको लेहेर यानि हाँगा बिगा हो र अक्षर ब्रह्म भनेको सृष्टिकर्ता ब्रह्म हुनुहुन्छ। कबीरजीले बताउनु भएको है। त्यसैले आज उहाँले सोध्नुभयो, हजुरले 14 लोक ब्रह्माण्डलाई नै आफ्नो मुक्ति क्षेत्र मान्नुभयो, त्यो त मुक्ति त हो, तर प्रलयभित्र पर्यो, नाशवानभित्र पर्यो। जन्मेदेखि घरमा बसिरहेको भए पनि आफ्नो नामसारी घर नभएसम्म आफ्नो घर मान्दैन नि। अर्काको घर त डेराको घर हो नि, घर त घरै हो, डेराको घर, किरायका घर हो। त्यस्तै आज तपाईँ हामीले भगवान नारायणको लोकसम्म प्राप्ति गर्नु भनेको किरायको घरलाई प्राप्ति गर्नु हो। अब यहाँ बताउनु भयो कि स्वयं नारायणश्च शम्भुश्च समृद्धा सहुना बहुन महाविष्णु विलीनश्च ते क्षुद्र विष्णव महाविष्णु प्रकृत्याम चैव सा चैव परमात्मा नि। भगवान नारायण त विलीन हुन्छ भने अनि भगवान नारायणको सपनाको शरीर समातेर बसेर कहाँ हुन्छ? भगवानको होल बडी शरीरै सपनाको शरीर हो भने, भगवान नारायण नै सपनाको शरीर हो भने भगवान नारायणले कसरी तार्नुहुन्छ हामीलाई? तार्ने चाहियो नि त। भगवान नारायणले त स्वर्गसम्म तार्नुहुन्छ, वैकुण्ठसम्म तार्नुहुन्छ। भगवान नारायण पनि कृतादिषु प्रजाराजन कला विच्छन्ति सम्भवं कलौ खलौ भविष्यति नारायण परायण। मैले भनेको होइन, परीक्षितलाई शुकदेव स्वामीले बताउनु भएको। त्यसैले अब विष्णु श्यामलाई सोधेको, उहाँहरूले बताउनु भयो मार्कण्डे हाम्रो तीर्थ, जगन्नाथ हाम्रो सेवा गर्ने उपासना, यस्तो हाम्रो लक्ष्मी, पुरुषोत्तमपुर धाम, वेद हाम्रो अथवा वेद। हेर्नुहोस् है, अथवा वेद हामी मान्छौँ, शुक्ल वर्ण हाम्रो र तुलसी मन्त्र हाम्रो, ऋषि हाम्रो जलबिन्द, वरुण हाम्रो देवता, वामदेव हाम्रो आचार्य, ब्रह्मा हाम्रो गायत्री, गायत्री माता, महादेव सम्प्रदाय हाम्रो। त्यसैले हामी विष्णु श्याम सम्प्रदाय हौँ। प्राणनाथजीले भन्नुभयो शुक्ल वर्ण, यजुर्वेद, ऋग्वेद, सामवेद, अथर्ववेद, यी सबै वेद भगवान नारायणको मुखबाट निक्लेको। भगवान नारायणबाट ऋग्वेद, यजुर्वेद, सामवेद, धनुर्वेद, आयुर्वेद, स्थापत्य वेद, गान्धर्व वेद भगवान नारायणको मुखारविन्दबाट उत्पन्न भएको। ओमकार ब्रह्म, औ म अर्धमात्र बिन्दु, यो पनि नारायण भगवानबाटै उत्पत्ति भयो। भगवान नारायण नै प्रलय हुनुहुन्छ भने लक्ष्य खोज्ने कि नखोज्ने? वेदले नै बताएको एको ब्रह्म द्वितीय नास्ति भनेपछि त्यो एक ब्रह्म चाहिँ को खोज्ने कि नखोज्ने? त्यो वेदले उत्तम पुरुषोस्तन्य परमात्मा इति द्वैत भनेको ब्रह्म खोज्ने कि नखोज्ने गीताले बतायो। यहाँ बताउनु भयो। माधवाचार्य सम्प्रदायलाई सोध्नुभयो, उहाँले पनि गोत्र, क्षेत्र, इष्ट, धाम, वेद सबै बताउनु भयो। तर प्राणनाथजीले भन्नुभयो तपाईहरू पनि नासवानभित्रको ब्रह्मलाई समातेर बस्नुभयो। एक त हावा आउने बित्तिकै पत्ता हलेर पत्ता झर्छ। अब तपाई पत्ता समातेर म चाहिँ नि यो रुखको पत्ता समातेर बस्छु अनि मलाई केही पनि हुँदैन, मलाई रुखले आधार दिन्छ भनेर पत्तामा आधार लिएर हुन्छ त भनिबक्स्यो। अब पत्ता त रुखबाट झरिहाल्छ, पत्ता त आफै त झर्छ, त उसले कसरी हामीलाई संरक्षण दिन्छ? रुखको हाँगालाई समाउनु भयो तपाईँले, एकदम मसिनो हाँगालाई, मलाई यो रुखको हाँगाले बचाउँछ भनेर बस्नुभयो। ठुलो हावा आयो, रुखको हाँगा भाँचियो, आफू पनि तल झऱ्यो। कबीरजीले बताएको है, अक्षर पुरुष एक वृक्ष। अरे वृक्ष कुन वृक्षमा बस्दाखेरि चाहिँ मलाई पानीले छेक्छ भन्दा वृक्ष पनि त ठुलो वृक्षको छायामा बस्नु पर्यो नि त, अनि पो पानी छेक्छ त। त्यसै गरी अब वृक्ष मेन वृक्षलाई समाउनु पर्ने कहाँ हाँगा बिँगा समातेर बस्नुभयो, ठुलो हावा आयो, हाँगा पनि भाँच्यो, आफू पनि झऱ्यो तल। एउटा मान्छेले रुख काट्दै थियो अरे, काट्दै जाँदा त आफू बसेको हाँगै काट्यो, आफू पनि तल झऱ्यो, रुखको हाँगा पनि तल झऱ्यो भने जस्तै तपाईँ हामी पनि मूल परमात्माको आधारमा बस्नु पर्यो। यहाँ बताउनु भयो दशनाम सन्यासीले पनि गिरिपुरी सरस्वती वन आरण्य आफ्नो आफ्नो कुरा भन्नुभयो। अब जानुहुन्छ महाप्रभु खतदर्शनीको पासमा। खतदर्शनीहरूलाई सोध्नुभयो कि तपाईँले ब्रह्मलाई कसलाई मान्नुहुन्छ भनेको न्यायशास्त्र मान्नेले ब्रह्मलाई त मायालाई पो ब्रह्म मान्दो रहेछ, ब्रह्मलाई त माया, ईश्वर जीव मायालाई ब्रह्म मान्दो रहेछ। प्राणनाथजीले भन्नुभयो माया ब्रह्म होइन है, माया ब्रह्म होइन, माया भनेको त पानीमा माटो मिसे जस्तै हो। पानीमा मिसिएको, माटोमा मिसिएको पानी पिउन सकिन्छ? सकिँदैन। त्यसैले ईश्वर जीव माया कहाँ ईश्वर जीवलाई मायालाई ब्रह्म मानेको भन्दा मायाले नै जन्मिन्छ, मायाले नै खाइन्छ, मायाले नै घर बनाउँछ, माया माया माया। प्राणनाथजीले भन्नुभयो माया भनेको छाया हो। भगवान सूर्यदेवले आफ्नो पत्नी सन्ध्या नभेटेर छायालाई नै पत्नी बनाएर बस्नुभयो। जन्मियो त कुपुत्र शनिको जन्म भयो, हेरिबक्स्यो। अब शनिले खालि दुःख दिने, अर्कालाई पिट्ने कुट्ने, सूर्य भगवानको बदनाम। मेरो पुत्र म संसारलाई उज्यालो दिने, मेरो छोरो कालो न कालो, कामै नलाग्ने, शनि कालो। अरे म सूर्य संसारलाई प्रकाश पार्ने, मेरो छोरो शनि कालो कसरी हुन्छ? ए मेरी श्रीमती, तिमी मेरै श्रीमती त हो भनेर सोधेपछि अनि श्रीमतीले भनिन् कि म तपाईँको श्रीमती होइन, म तपाईँको श्रीमती होइन। अनि मेरै श्रीमतीको अनुहार छ, देउदाल छ, सबै छ त भन्दा म तपाईँको श्रीमतीको छाया हुँ, म श्रीमती होइन। किनकि तपाईँको श्रीमतीले मलाई नक्कली शरीर बनाएर तपाईँकोमा पठाउनु भएको, किनकि तपाईँको श्रीमती सन्ध्या हो। सन्ध्या श्रीमती थियो, तर सन्ध्याले इन्कार गरिदियो पितालाई, म जाँदिनँ सूर्यदेवको पासमा, उनको तापले मलाई पिरल्छ, म जान्न भनेपछि पिताजीले मायाबाट रचेको छायालाई सूर्यदेवमा भिराइदियो। छायाबाट जन्मेको पुत्र शनि, शनिले गणेशको शिरै छेदन गरिदियो। सद्गुरु महाराज की। त्यसैले तपाईँको जीवनमा 12 वर्ष शनि बस्छ है। 12 वर्ष कहिलेदेखि कहिलेसम्म बस्यो थाहा पाउनलाई चिना हेर्नै पर्छ, होइन भने शनिले दुःख दिन्छ है। त्यसैले शनि बिचरा माता पार्वतीले छोरो जन्मियो, मेरो छोरो जन्मियो हेर्न आउन भनेको म आउँदिनँ, म गएपछि म आएपछि सबै विनाश हुन्छ भनेको नभन्दै पार्वतीले बोलाउँदा कैलाशमा गएको, कैलाशको घर पनि ध्वस्त प्रलय, र गणेश भगवानको शिर पनि काटियो। शिवजीले शिर काटेको त दोस्रो कल्पमा हो, पहिलो कल्पमा होइन।
त्यसैले गणेश पुराणमा पढ्नुपर्छ यो। त शनि यस्तो कालो नचिनेर नि त आफ्नो पत्नी नै नचिनेको उस्तै रूप धारण गरेको छ। त्यसैले छायालाई पक्रेका छौँ हामीले पनि, मायालाई ब्रह्म मानेका छौँ। माया र छाया एउटै त हो नि। एउटा युट्युबमा हेरेको एउटा बच्चाले आफ्नो छाया देखेर उहाँ कि उहाँ रुन्छ। आफ्नो छाया घामको अगाडि छाया पर्यो होइन, घाम सूर्यदेवलाई पछाडि पार्यो भने आफ्नो छाया अगाडि हुन्छ, सूर्यदेवलाई अगाडि राख्यो भने छाया पछाडि हुन्छ, सूर्यदेवलाई पछाडि पार्यो भने छाया अगाडि हुन्छ, सूर्यदेव पछाडि पार्यो भने आफ्नो छाया अगाडि हुन्छ। हेर्नु होला यसो बाटोमा जाँदा हजुरले सूर्यदेवलाई अगाडि राख्नुभयो भने छाया पछाडि हुन्छ, सूर्यदेवलाई पछाडि पार्यो भने छाया अगाडि हुन्छ। त्यसैले सूर्यदेव अगाडि छाया पछाडि, सूर्यदेव पछाडि छाया अगाडि, त्यस्तो हुन्छ। त्यसैले छाया भनेको हाम्रो शरीरको छायाले चाहिँ दुःख दिँदैन। कोही कोही डराउँदो रहेछ नि त, रात्रिकालमा हिँडेको आफ्नै छाया सँगसँगै हिँड्दा कहिलेकाहीँ तर्सिन्छ नि। हो त्यस्तै सूर्यदेवले पनि नचिनिकन छायाबाट सन्तान जन्म्यो जसको छोरो शनि। त्यसैले सुन्दर साझे मायालाई पो तपाईँहरूले ब्रह्म मान्नु भएको रहेछ। ईश्वर जीव माया अंश, ईश्वर अविनाशी जीव, र ईश्वर त अविनाशी हो तर जीव छाया त माया हो, त ब्रह्म होइन भनेर न्यायशास्त्रलाई बताउनु भयो। मीमांसा शास्त्रलाई सोधेको त कर्मलाई ब्रह्म मानेको रहेछ। कर्म ब्रह्म होइन। कर्म न जायते जन्तु कर्मण्येव विलीयन्ते सुख दुःख भय क्षम कर्म वापि वर्तते। कर्म ब्रह्म होइन। कर्म भनेको मैले सोचे मेरो कर्म जन्म भयो, मेरो सोच मेरो कर्म हो, मेरो सोच मेरो कर्म, मेरो कर्मले मेरो भाग्यको जन्म भयो। त्यसैले सोच्नलाई पनि सच्चा साथी चाहिन्छ, सच्चा व्यक्ति चाहिन्छ। हाम्रो सोच त के के आउँछ के के आउँछ। त्यसैले कर्म भनेको ब्रह्म होइन, कर्म भनेको मात्रै एउटा आधारभूत मात्रै हो। त्यसैले कर्म ब्रह्म होइन भनेर निमानुजलाई मीमांसा शास्त्रलाई बताउनु भयो। मीमांसा शास्त्रले कर्मलाई ब्रह्म माने, जन्मना जायते शूद्र संस्कार जन्मना जायते चाहिँ नि जन्मिँदा त सबै शूद्र हो, संस्कार दुज उच्चते, संस्कारले उसको दोस्रो जन्म हुन्छ। त्यसैले कर्म भनेको सृष्टिमा आउनुभन्दा पहिले हाम्रो भावीले कर्म लेखिदिएको हुन्छ। पूर्व जन्मको संक्षिप्त अवश्यमेव भोक्तव्यम कृत कर्म शुभाशुभम। संक्षिप्त कर्म, प्रारब्ध कर्म, कृत कर्म। हाम्रो प्रारब्ध कर्म हामी भोग्दैछौँ, कृत कर्म हुँदैवाला छ। हामीले संक्षिप्त कर्म त सञ्चय गरेर आइसकेका छौँ। त्यसैले हामीले यो अनुहार पाउने नि, हामीलाई हाम्रो शरीर पाउने नि, आकार पाउने, हामीले धर्म पाउने, कर्म पाउने सबै हाम्रो पूर्व जन्मको पुण्य पनि मिलेर आएको छ है। त्यसैले अवश्यमेव भोक्तव्यम कृत कर्म शुभाशुभम। हामीले पूर्व जन्मको फल पनि हामीले पाएका छौँ। त्यसैले कर्म ब्रह्म होइन। कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन मा कर्म फल हेतुर्भो मा ते सङ्गस्थ कर्माणि। कर्म चाहिँ गर्नुपर्छ, तर कर्म र धर्म भनेको के हो त भन्दा कर्म भनेको वस्त्र हो, धर्म भनेको आत्मा हो। कर्म भनेको शरीर हो, धर्म भनेको आत्मा हो। त्यसैले धर्म र कर्ममा फरक छ है भक्तजन हो। धर्म भनेको धारण गर्ने वस्तु हो, कर्म भनेको उत्पादन गर्ने चिज हो। त्यसैले कर्म र धर्ममा विभाजित गरेको छ। कसैले भने कर्म गरेपछि धर्म भइहाल्छ नि भन्छन्। कर्म भनेको कर्म काम हो, धर्म भनेको परिणाम हो। त्यसैले जीवनमा धर्म रक्षति रक्षित, धर्म हन्ते हन्ति। सांख्य शास्त्रलाई सोधेको प्रकृति पुरुषलाई ब्रह्म मान्ने रहेछ, प्रकृति पुरुषलाई। अब कपिल देवले बताउनु भयो प्रकृति पुरुष श्यामी लक्षण पुरुषोत्तम। प्रकृति पुरुषभन्दा माथि ब्रह्म हुनुहुन्छ। पुरुष भनेको भगवान नारायण, प्रकृति भनेको इच्छा शक्ति, द्वैत प्रलयभित्र छ। त्यसैले तपाईँहरू त प्रकृति पुरुषलाई ब्रह्म मान्नुहुँदो रहेछ। पातञ्जलीलाई सोध्यो, पातञ्जली ऋषिले योग, यम, नियम, आसन, प्राणायाम, प्रत्याहार, ध्यान, धारण, समाधि लेखेर ल्याउनु भयो र उहाँले बताउनु भयो, हामी त ब्रह्मलाई मान्छौँ तर निराकारलाई मान्छौँ। वेदान्तले निराकारलाई मान्दछ भने र पातञ्जली शास्त्रले वेदलाई चाहिँ नि ब्रह्मलाई चाहिँ माया अनि सार असार ब्रह्मलाई मान्दछ। उहाँहरूले ब्रह्मलाई संसारमा ब्रह्मलाई व्यापकको रूपमा मान्दछ, सार असारलाई वेद ब्रह्म मान्छ। व्यापक ब्रह्म, तपाईमा ब्रह्म, ममा ब्रह्म, सर्वखल्मिदम ब्रह्म भन्दो रहेछ उहाँहरूले। प्राणनाथजीले भन्नुभयो ब्रह्म सर्वखल्मिदम होइन। जुन भागवतमा चाहिँ नि ब्रह्मलाई सर्वखल्मिदम त कसले भन्यो भन्दा एउटा प्रहलाद बच्चाले भन्यो। सबैतिर सर्वखल्मिदम ब्रह्म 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 भन्नु। अरे सर्वखल्मिदम ब्रह्म भन्न मिल्दैन, किन भन्दा यदि ब्रह्म सर्वखल्मिदम भए पात झर्नु हुँदैन। सर्वखल्मिदम ब्रह्म भएको भए हामी बुढो हुनु हुँदैन। सर्वखल्मिदम ब्रह्म भएको भए आज हेर्नुहोस् न, हामी मनुष्यलाई ज्ञान लिनु दिनुपर्ने थिएन। बाघलाई मांस नखाऊ भनेर चाहिँ नि बाघलाई उसको खानेकुराको धर्म छ, गाईलाई घाँस खाने धर्म छ, मान्छे चाहिँ जे पनि खाइदिन्छ। सद्गुरु महाराज कि मान्छेलाई मात्रै नखाऊ भन्नुपर्छ धर्ममा, के आफ्नो आफ्नो धर्म सबैले निभाएको छ नि, सबैले आफ्नो आफ्नो खाने धर्म सिकेको छ। मान्छेले चाहिँ सबै के खाने के नखाने थाहा नभएर मनुष्यलाई चाहिँ सिकाउनु परेको छ, धर्म दिनु परेको छ। हेरे बक्स्यो। त्यसैले प्राणनाथजी भन्नुहुन्छ सर्वखल्मिदम ब्रह्म भए बुढो हुनु हुँदैन, रोगी हुनु हुँदैन, मृत्यु हुनु हुँदैन। सर्वखल्मिदम ब्रह्म होइन। जसले ब्रह्मलाई अन्तस्करणमा बोलाउनु भयो ऊ मात्रै ब्रह्म हो। बुझ्नुभयो हजुरले? निज लोकम परित्यज्यम भगवान भक्त वत्सल। परमात्मा निज लोक छोडेर सबैको भित्र पस्ने होइन। जसले बोलायो उसको भित्र पर्यो। प्रहलादले बोलायो खाम्बामा आइदियो, प्रहलादले बोलायो यो विश्व परमा सशक्ति, प्रहलादले बोलायो आइपुग्यो, उसको भक्ति थियो अनि बोलायो आयो। त्यसैले हामीमा पनि त्यो भक्ति हुनु पर्यो अनि हामी भित्र आउनुहुन्छ। त्यसैले परमात्मालाई बोलाउनु पर्छ है। बसी कुर्वन्ति माम भक्त्या सत स्त्री सतपति यथा। परमात्मा आइसिन्छ। निज लोकम परित्यज्यम भगवान भक्तवत्सलम नाहं वस्यामि वैकुण्ठ योगिन हृदय नच मद्भक्त्या यत्र गायन्ति तत्र तिष्ठामि नारद। परमात्मा आइसिन्छ तर बोलाउने क्यापेसिटी हुनु पर्यो, भित्र शुद्ध हुनु पर्यो। त्यसैले परमात्मा व्यापक होइन, परमात्मा सर्वखल्मिदम ब्रह्म होइन, परमधाममा मात्रै सर्वखल्मिदम ब्रह्म हो। संसारलाई व्यापक ब्रह्म भन्न मिल्दैन। वेदान्तले ब्रह्मलाई निराकार मान्नुभयो। प्राणनाथजीले निराकार ब्रह्म होइन, निराकार के पार थे तिन पार से भी पार, बानी मेरे प्यू की न्यारी जो संसार। परमात्मा निराकार होइन, परमात्मा शुद्ध साकार हो। वेदान्ताचार्यलाई ज्ञान दिनुभयो। ओहो, हजुरले मलाई यति धेरै ज्ञान दिनुभयो हामीलाई। रामानुज, निमानु, विश्वश्याम, माधवाचार्य, गिरिपुरी, सरस्वती, वन आरण्य र सबैलाई खत दर्शनी, न्याय मीमांसा, सांख्य, पातञ्जली, वैशेषिक, वेदान्त सबैलाई दिनुभयो। भोलिको प्रसङ्गमा निजानन्द सम्प्रदायको पद्धति सहित अब उदयपुरको प्रसङ्ग, औरङ्गाबादको प्रसङ्ग, रामनगरको प्रसङ्ग, पन्नाको प्रसङ्ग सबै हजुरहरूलाई भोलिको प्रसङ्गमा बताइनेछ सुन्दर साजी, किनभने मात्रै बितक भोलिको सम्म बाँकी रहेको छ। 32 दिनको कथा 19 दिनमा सक्नु पर्दा धेरै प्रसङ्ग बाँकी रह्यो। त्यसैले हजुरलाई मैले संक्षिप्त कथा भोलि श्रवण गराउनेछु भन्दै आजको प्रसङ्गबाट र महाप्रभु प्राणनाथजीले सत्ययुगमा शिवजीले बताउनु भएको कुरा, शिवजीले नास्यम ज्ञान ब्रह्मसृष्टि बिना कस्यपि जायते अक्षर ब्रह्म हृदय वास्तविक शङ्करे। हे पार्वती, ब्रह्मानन्दम रसज्ञानम ब्रह्म ज्ञानम वताम सतम पदन्ती ब्रह्म सृष्टिना वक्ष्यामि सुर्ने सुन्दरी गोत्रम मुक्तम चिदानन्दम ब्रह्मानन्दै सद्गुरु शिखा ज्ञानमयी प्रोक्ता सूत्रम अक्षर रूपम जाप्यम च युगल नाम तारतम्य मनुस्मृतः। यसको अर्थ प्राणनाथजी भोलिको प्रसङ्गमा लगाउनुहुनेछ। लालदास महाराजले हजुरलाई म बताउँदै जानेछु भन्दै सुन्दर साजी आज महाप्रभु प्राणनाथजीले आफ्नो निजानन्द सम्प्रदायको पद्धति सतगुरु ब्रह्मानन्दै सूत्रे अक्षर रूप शिखा सदा इनसे परे चेतन चिदो जो अनुप चेतन हे पुरुषोत्तम। आज सेवक हे पुरुषोत्तम गोत्र चिदानन्द जान परम किशोर इष्ट प्रतिवर्ता साधन मान जुगल किशोरको जापय मन्त्र तातम सोए ब्रह्म विद्या देवी सहे पुरी नौतन मम जोय अथोतर सोपक शाखा सहे शाला है गोलक सतगुरु चरण क्षेत्र है जहाँ जाए सब शोक सुख विलास नित्य वृंदावन ऋषि महाविष्णु सोय वेद हमार सोसम है तीर्थ यमुना जोय सास सवन श्री भागवत बुद्धि जागृत को ज्ञान कुल मूल हमार आनंद है फल नित्य विहार प्रमाण दिव्य ब्रह्मपुर धाम है घर अक्षरातीत निवास निजानन्द सम्प्रदाय ये उत्तर प्रश्न प्रकाश। यसको अर्थ भोलिको प्रसङ्गमा हजुरलाई बताउने छु। र सुन्दर साजी हाम्रो सम्प्रदाय के हो, आचार्य को हो, गोत्र के हो, तीर्थ के हो, पन्थ के हो, मन्त्र के हो, देवता को हो, ऋषि को हो, क्षेत्र के हो, पुरी कहाँ हो अनि इष्टदेव को हो, यो सबै वृत्तान्त भोलि भनेर भोलि नै बीतक कथा विश्राम हुनेछ। र यहाँ भोलि जसले यहाँ हामीलाई अक्षय कोष राख्नु भएको छ, वार्षिक र सधैँ पहिलादेखि नै अक्षय कोष जसले दिनुभयो पितृमोक्ष हेतु परमात्माको कृपाले भोलि चाहिँ यहाँ दियो सबैको नाममा दियो बाल्ने कार्यक्रम पनि रहेको जानकारी दिँदै म अहिलेको प्रसङ्गबाट बिदा हुन चाहन्छु। र हाम्रो माझमा श्रीकृष्ण प्रणामी बाइजुराज केन्द्रीय आज बाइजुराज महारानी भनेको यस्तो एउटा सेवाको खम्बा होइसिन्थ्यो। बाइजू महारानी प्रतिनिधि गर्दै आज नेपाल अधिराज्यको केन्द्रबिन्दु बनेकी एउटा नेतृत्व गर्दै आउनुभएकी दिदी सादा शर्मा दिदीलाई म महामती मञ्चमा दुई शब्द भक्तजनहरूलाई केही भावना व्यक्त गरिदिन हुनको लागि आग्रह गर्न चाहन्छु। मातृशक्तिलाई एउटा यस्तो एउटा ऊर्जावान बनाइराख्नु भएको छ बाइजुराज समितिले। त्यसैले नेपाल अधिराज्य मात्रै नभएर विश्वभरि प्रणामी समिति प्रणामी परिवारहरू छरेर बस्नु भएको छ। बाइजुराज सेवा समिति, युवा परिषद र इकाइ समिति, जिल्ला समिति, यी सबै समिति बनेर हाम्रो धर्मको एउटा नेतृत्व गरेर र एउटा सङ्गठन बनाएर सबैलाई ऊर्जावान बनाइराख्नु भएको छ। र म दिदीबहिनीहरूमध्ये हाम्रो बाइजुराज केन्द्रीय अध्यक्ष दिदीलाई महामती मञ्चमा यहीँ आउनुभयो हुन्छ, यहाँ बसेर बोल्नुभयो भने हुन्छ। शारदा दिदीलाई उहाँ उभिएरै बोल्ने इच्छा राख्नुभयो, उहाँको लागि जोरदार तालीले स्वागत सम्मान गरिदिनुहोला र उहाँको मुखारबिन्दबाट केही भावना श्रवण गरिदिन हुन आग्रह गर्दै त्यसपछि म चौपाई दोहोऱ्याएर आजको प्रसङ्गबाट हामी बिदा हुनेछौँ। बोलो श्री प्राणनाथ प्यारे की।
सिंहासनमा विराजमान तथा तपाई हामी सबैका हृदयमा विराजमान साक्षात राश्यामाजी, महामती मञ्चमा विराजमान माताजी लगायत मैले सम्बोधनलाई छुट्याएँ। यहाँ उपस्थित सम्पूर्ण सुन्दर साथजी हजुरहरूका चरण कमलमा प्रणाम टक्र्याउन चाहन्छु। प्रणाम। समय गइसकेको छ, 2 बजेसम्मको जुन थियो, अहिले अब आरती गर्ने बेला पनि भएको छ। माताजीले मलाई भनिसक्नुभयो, कथाको प्रसङ्ग सुनिराख्नु भएको छ। अब बाइजू महारानीको बारेमा पनि कथाबाट यहाँहरूले सेवाभाव कस्तो हुनुहुन्थ्यो बाइजू महारानी, यहाँहरूले कथा भर्खरै भर्खरै सुनिसक्नु भएको छ र हामी अहिले एक महिनासम्म हामी यहाँ एक महिना, यहाँ कति दिन, एक महिना हो, 20 दिन, 20 दिनसम्म हामीले जुन कथा माताजीका मुखारबिन्दबाट हामीले श्रवण गरेर आइरहेका छौँ, हामीले त्यो कथा श्रवण गरेर हाम्रो यो दिलमा हामीले राख्नुपर्छ। हामीले आज कथा सुन्यौँ, अब भोलि पर्सिबाट त कथा पनि समाप्त हुन्छ, फेरि एक वर्ष अथवा यहाँको वार्षिकको बेलामा मात्रै हुन्छ। तर यो वितक चर्चा कसरी सतगुरुले कसरी चाहिँ नि 16 अक्षरी निजनाम मन्त्र प्राप्त गर्नुभयो, महामतीले कसरी चाहिँ नि हाम्रो धर्मलाई कहाँ कहाँसम्म ऊ जमानामा 400 वर्ष पहिला कसरी कति दुःख कष्ट गरेर कस्ता कस्ता देशमा पुगेर आफ्नो धर्मको रक्षा गर्नुभएको थियो, धर्मको प्रचार प्रसार गर्नुभएको थियो, त्यो हामीले अहिले हामीलाई धेरै सुविधा छ। त्यहीमा पनि हामीले त्यसलाई बिर्सिनु हुँदैन, त्यसलाई हामीले हृदय गरेर हाम्रो धर्म रक्षा गर्ने, हाम्रो जुन धर्मलाई जोगाउने कर्तव्य अहिले तपाईँ हामीमा आएको छ। र अहिले आएर यो कलियुगमा यो विभिन्न धर्महरू, विभिन्न संस्कृतिहरू छन्, त्यसमध्ये पनि हामीलाई हाम्रा पुर्खाहरूले जसरी श्रीकृष्ण प्रणामी मन 23 सालमा चाहिँ एउटा धर्म जोगाउने पहिला हाम्रो परमहंस श्री जुगलदास महाराजजीले राणाकालमा कति दुःख गरेर नेपालमा धर्मको जगेर्ना गर्नुभएको थियो, जेल नेल पनि पर्नुभएको थियो र उहाँहरूले नै एउटा धर्मलाई अब चाहिँ यसरी हुँदैन, एउटा संस्था स्थापना गरेर धर्म जोगाउनुपर्छ भनेर 2023 सालमा उहाँले सेवा समिति गठन गर्नुभयो। त्यसैको भगिनी संस्थाले महिला दिदीबहिनीहरूलाई पनि, महिलाहरू सेवा भावमा धेरै नै भावुक हुन्छन्, धेरै नै अहिले पनि हेर्दाखेरि यहाँ कथा सुन्ने जुनै पनि मन्दिरमा महिला दिदीबहिनी हामी नै धेरै छौँ। हामी अहिले लगभग यो बितकभरि काठमाडौँ, ललितपुर, भक्तपुर, अहिले हामी पनि चुनीखेल पुगेर आएका। अब हाम्रो गन्तव्य अहिले एकछिनपछि थापाखेल मन्दिरमा छ। र यसरी विभिन्न मन्दिरहरूमा दर्शन गर्ने दौरानमा त्यहाँ महिला दिदीबहिनीहरूकै बाहुल्यता धेरै देखियो कथा सुन्नमा। त्यसैले यो धर्म जोगाउने हुन त दाजुभाइको पनि उत्तिकै हो, तर दाजुभाइहरू काम व्यस्तताले गर्दा होला र समयको अभावले गर्दा उहाँहरू उपस्थिति हुन सक्नु भएन। त्यही भएर हामी मातृशक्तिमा एउटा यत्रो ठुलो शक्ति हुन्छ, त्यस कारणले पनि हामीले यो धर्मको रक्षा गर्न हामीले यो सेवा समितिको भगिनी संस्थाको रूपमा बाइजुराज महिला समिति गठन भएको छ। त्यसै अन्तर्गत हाम्रो हरेक हाम्रो पूर्वमा इलामदेखि पश्चिममा कैलाली कञ्चनपुरसम्म पनि हाम्रो शाखाहरू विस्तार भइसकेका छन् र हरेक यो सुनाकोठी मन्दिर ललितपुर जिल्ला अन्तर्गत पर्छ र ललितपुर जिल्ला अन्तर्गत पनि हाम्रो लगभग 7वटा मन्दिर इकाइहरू छन् र यहाँ पनि बाइजुराज समिति पक्कै पनि गठन छ, सेवा समिति पनि हुनुहुन्छ। सेवा समितिको जुन यहाँ ललितपुर जिल्ला अन्तर्गतको सेवा समिति इकाइ छ भने बाइजुराज समिति पनि इकाइ छ। बाइजुराज समितिका दिदीबहिनीहरू अब कतिजना यहाँ रहनुहुन्छ, सायद यहाँ अहिले कोही कथा सुन्नमा यहाँ श्रवणमा हुनुहुन्छ कि हुनुहुन्न, सायद भान्सामा खटिनु भएको छ कि त्यो मलाई थाहा भएन। तर बाइजुराज महिला समिति हामी सेवामा यति खटिन्छ भने धर्म जोगाउने सेवामा जुन समितिमा हामी बसेपछि हजुरहरूलाई कस्तो खालको सेवाको आवश्यकता पर्छ, हजुरहरूलाई कुन खालको तालिमको आवश्यकता पर्छ, नेतृत्व विकासको तालिम पर्छ कि आय स्रोतमूलकको तालिमको आवश्यकता पर्छ कि, त्यो तालिमको हजुरहरू माग गर्नुहोस्। हामी केन्द्रीय समिति एउटा माथि बसेर आफूभन्दा मुनिका इकाइ र जिल्लाहरूलाई हेर्ने कर्तव्य हाम्रो हुन्छ। हामी यहाँ हजुरहरूले माग गर्नुभएको तालिम, हजुरहरूले माग गर्नुभएको कुनै पनि कुरा हामी केन्द्रलाई घचघच्याउनुहोस्। हजुरहरूले तपाईँ केन्द्र आइदिनुहोस्, यस्तो गरिदिनुहोस्, हामीलाई यस्तो चाहियो भनेर तपाईँहरूले अहिले केन्द्रलाई चाहिँ हजुरहरूले एउटा अभिभावकलाई चाहिँ नि घचघच्याएको जस्तो गरेर हजुरहरूले हामीलाई एकदम कराउन सक्नुहुन्छ। त्यस कारणले हजुरहरूलाई कस्तो खालको आवश्यकता छ, अहिले सुत्ने बेला छैन, उठेर जाग्ने बेला छ। हेर्नुहोस् त, एउटा ब्यासमा महिला, अहिले महिला माताजीले यत्रो सारा संसार चाहिँ नि जुन आफ्नो एउटा बाणीले माताजीले अहिले पनि माताजीको अब 2 महिनाको चाहिँ नि भ्रमण सारा युरोप पुगेको छ भने महिलाले आँट्नुभयो, माताजीले आँट्नुभयो, सकिन्छ। हामीले पनि सेवामा हामी गरौँ न सकौँ न, हाम्रो हात खुट्टा बलियो हुन्जेल हामीले सेवा गरौँ। के सेवा गर्न सक्छौँ हामीले? आफ्नो बलबुता के छ, म केमा सक्षम छु, मैले के चाहिँ सेवा गर्न सक्छु, मैले केमा म समितिमा बसेर म मेरो कुन कुरामा मेरो अलिकति राम्रो छ, म त्यही चाहिँ सेवा गर्न सक्छु भन्ने अठोट लिएर समितिमा बसेपछि एउटा सेवा गर्नुपर्छ। समितिमा हामीले राज्यका अगाडि चाहिँ नि शपथ खाँदाखेरि वचनमा हामी बाँधिएर आरती गरेका हुन्छौँ। त्यस कारणले पनि समितिमा रहनुहुने सम्पूर्ण दिदीबहिनीहरूलाई म यो विनम्र अनुरोध गर्न चाहन्छु, हजुरहरू आफ्नो समितिमा बस्नु भएपछि यो समितिमा बसेर आफ्नो काम, समितिको काम हामीले राम्रोसँग सम्हालेर लानुपर्छ। यो चाहिँ हजुरहरूले बिर्सिनुहुन्न भन्न चाहन्छु। र अब हजुरहरूले भर्खर हिजो अस्ति पनि ललितपुर जिल्लाको साधारण सभा त भर्खरै भर्खरै सिद्धिएको छ। हजुरहरू यहाँ अहिले त यो जुन स्थानीय सरकारहरू छ, स्थानीय सरकारले विभिन्न महिला तथा बालबालिकाको लागि विभिन्न आयमूलक तालिमहरू, विभिन्न प्रकारको तालिमहरू दिइरहेको हुन्छ। कोष उनीहरूले रकम चाहिँ एउटा विनियोजन गरेको हुन्छ। हजुरले जस्तो खालको तालिमको माग गर्नुभयो स्थानीय सरकारले पनि दिन्छ। त्यही भएर हामी कहिले पनि हामी पछाडि नहटाउँ। हामी महिला हो, हामी पछाडि ए कथा मात्रै सुन्नुपर्छ भनेर हामी भर्खरै सुन्नु थाहा पाउनु भयो होला। जब अहिले चाहिँ नि भारतले पनि चाहिँ चन्द्रमामा रकेट पठाए, त्यसमा मुख्य कर्ता योजनाकार त्यो जुन साइन्टिस्ट हुनुहुन्छ महिला नै हुनुहुन्थ्यो। हेर्नुहोस् त, महिलाले चन्द्रमासम्म एउटा रकेट पठाउनलाई त्यत्रो ठुलो हात छ भने हामीले पनि सक्यो भने जे पनि गर्न सक्छौँ। हामीले महिलाले चाह्यौँ हामीले जे पनि गर्न सक्छौँ। त्यस कारणले म यहाँ सम्पूर्ण महिला दिदीबहिनी आमा दिदीहरूलाई यो भन्न चाहन्छु, हाम्रा हरेक घरमा समितिमा रहेका दिदी बहिनी छोरी बुहारी जो जो हुन्छ आफूले सकिन्छ आफूले गर्ने, आफूले सकिएन भने पनि उहाँहरूलाई ल जाऊ सेवा गर, मन्दिरमा गर, राज्यको सेवा गर, यस्तो गर उस्तो गर भनेर समय चाहिँ यहाँहरूले मिलाइदिनु को लागि मैले हार्दिक अनुरोध गर्छु। त्यसै गरेर बालबच्चाको लागि भोलि पछि कसको त हेर्नु त अहिले यहाँ कहीँ पनि यो उमेरका यङ खालका केटाकेटी देखिँदैनन्। यङ देखिने भनेको यहाँ क्यामेराम्यान भाइ एउटा मात्रै छन्, नभए चाहिँ कोही पनि यङ देखिँदैनन्। किन सबै हामी सबैका छोरा नाति सबै विदेश गएका छन्। उहाँ पनि यङ हो, उहाँ त अब साधु जस्तै भइसक्नुभयो। तैपनि अब कसैले हामी दङ्ग पर्छौँ, हाम्रा छोरा नाति विदेशमा छन्, अङ्ग्रेजी बोल्छन्, ओहो हामी त कस्तो अङ्ग्रेजी बोल्छन् रे, नेपाली त बोल्नै जान्दैनन् रे भन्छौँ। तर त्यो दुःखको कुरा हो नि। खै हाम्रो धर्म संस्कृति हाम्रो भाषा सबै उनीहरूले बिर्सिसके। हाम्रो नानी केटाकेटी नाति नातिना छन् भने यहाँ एउटा अन्तिम शनिबार हाम्रो यहाँको अध्यक्षजी हुनुहुन्छ, मन्दिर सञ्चालक समितिका दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ। यो बच्चालाई पनि हामीले केटाकेटीलाई पनि ल्याएर महिनाको एउटा शनिबार ल्याएर एक घन्टा मात्रै भए पनि उनीहरूलाई हाम्रो संस्कार सिकाउनुपर्छ। यो चाहिँ सुरु भएको छ भने अत्यन्त राम्रो, सुरु भएको छैन भने पनि यो कार्यक्रम अब तुरुन्तै यो महिनाको कुन चाहिँ शनिबार यहाँको साथीहरूलाई पाएक पर्छ, सबैजना मिलेर सल्लाह गरेर एउटा सत्सङ्गको महिना शनिबार कुन चाहिँ शनिबार हजुरहरूलाई सजिलो हुन्छ, नानी बाबु केटाकेटीहरूको लागि एउटा सत्सङ्ग राख्ने जुन चाहिँ बानी यहाँहरूले बसालौँ। आमा नै गुरु हो, हामीले नसिकाए कसले सिकाउने? त्यस कारणले पनि हाम्रो धर्म रक्षाको लागि र अब आउने पछि हाम्रो पुर्खाको लागि धर्म सम्हाल्ने मान्छेको खाँचो परिसकेको छ। त्यस कारणले पनि म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, बच्चाहरूको लागि सत्सङ्गको व्यवस्था गरिदिन हुनको लागि अनुरोध गर्दछु। र हाम्रो मुख्य उद्देश्य भनेको अहिले यो बितकको समयमा हामी सबै मन्दिरहरूमा हजुरहरूको दर्शन गर्नको लागि बितकको समयमा हरेक मन्दिर मन्दिर गयो भने सम्पूर्ण सुन्दर साथजीको दर्शन हुन्छ, मन्दिरको दर्शन हुन्छ, राज्यको दर्शन हुन्छ र कथाकारको दर्शन हुन्छ भन्ने उद्देश्यले हामी बाइजुराज महिला समिति यसपालि हरेक मन्दिर काठमाडौँ, ललितपुर, भक्तपुर र काभ्रेसम्म पनि पुगेर विभिन्न मन्दिरहरूको हामीले दर्शन गर्दै आएका छौँ। र आज सायद हाम्रो अन्तिम भोलि पुल यहाँ पनि पूर्णाहुति होला, भोलि पुलचोकमा पनि पूर्णाहुति छ।
त्यस कारणले आज हाम्रो अन्तिम दिन, हामी यहाँ अब भ्याइ नभ्याइ पनि एकछिन भए पनि दर्शन गर्नको लागि हामी उपस्थिति भएका हौँ। र अर्को एउटा सूचना, हाम्रो अघि भर्खर माताजीले कथाको प्रसङ्गमा भन्नुभयो, हाम्रो प्रणामी समाजमा प्राणनाथ स्वामीको थलो जुन पद्मावतीपुरी धाममा अहिले जुन शरद पूर्णिमामा हरेक वर्ष लाग्ने मेला लागे जस्तै यसपालि चाहिँ पौषको 8 गतेदेखि 14 गतेसम्म ठुलो मेला 1200 पारायण हुँदैछ। 1200 पारायणमा सम्पूर्ण नेपालका सुन्दर साथजीहरूलाई आमन्त्रण गरिएको छ र त्यो त्यहाँ एक पारायण बराबर 11,000 रुपियाँ त्यो आइसीमा हो, 11,000 रुपियाँ आइसी रहेको छ। हजुरहरू कोही पारायणको इच्छुक हुनुहुन्छ भने माताजीसँग सम्पर्क गरेर रसिद आउँदैछ, रसिद काटिन्छ, होइन हजुरहरू आफै नै उपस्थिति हुन सक्नुहुन्छ भने पनि धेरै राम्रो उपस्थिति हुनुपर्छ। र जुन सधैँ शरद पूर्णिमामा हुने जुन त्यहाँको मेला पनि हुन्छ हुन त, तर उहाँको ट्रस्टीहरूको अनुरोध के छ भने शरद पूर्णिमामा पनि आउने, पौषमा पनि आउँदा दुई दुईचोटि जाँदा सुन्दर साथहरूलाई आर्थिक भार पर्न सक्छ। त्यस कारणले यसपालि चाहिँ शरद पूर्णिमाको साटो पुसमा यो 1200 पारायणमा आइदिनु भयो भने अत्यन्त राम्रो हुन्थ्यो भन्ने एउटा सूचना पठाउनु भएको छ। मैले त्यही सूचना हजुरहरूमाझ राखेँ। भन्दै भन्दै समय धेरै गइसकेको छ। हजुरहरूले यत्रो 20 दिनसम्म कथा श्रवण गर्नुभयो, अब त्यो कथालाई हामीले आफ्नो जीवनमा लागू गरौँ र सदैमा हामी सत्सङ्गमा हामी डुबौँ। भन्दै भन्दै मेरा भनाइहरूलाई मैले यहीँ विश्राम गर्न चाहेँ। र विशेष गरी महिला दिदीबहिनीलाई मैले अझ समितिमा रहनु भएको जस्तो कोही देखिनँ, सायद भान्सामा हुनुहुन्छ होला। मैले यहाँ समितिमा रहने महिला दिदीबहिनीलाई पुनः यो हात जोडेर अनुरोध गरेँ, हजुरहरू अलिकति चनाखो भइदिनु पर्यो, अलिकति नसुस्ताइदिनुहोस् समितिमा रहने दिदीबहिनीहरू, र हामीसँग बेला बेलामा घचघच्याएर बेला बेलामा हामीसँग सम्पर्कमा रहिदिनको लागि मैले अनुरोध गर्दै हजुरहरू माझबाट बिदा हुन चाहन्छु। प्रणाम।
पद्मावतीपुरी धाममा पुस महिनाको कति गते? 8 गतेदेखि 12,000 पारायण, 1200 पारायण, 1200 पारायण हुँदैछ। 1200 ब्रह्ममुनि गुरुजनहरू बस्नुभए पाठ पारायण हुँदैछ पद्मावतीपुरी धाममा, जहाँ स्वामी श्री प्राणनाथजीले जागनी रासलीला गर्नुभएको थियो। त्यो तीर्थस्थलमा हजुर पनि जान चाहनुभयो भने सम्पर्क गर्दै गर्नुहोला र दिदीहरूसँग कनेक्सन जोड्दै गर्नुहोला र त्यहाँ गएर हजुरले आइसी 11,000 पनि सहयोग गर्न सक्नुहुनेछ। 3जना मिलेर पनि एक पारायण लिन सक्नुहुन्छ। एकले सके नि भयो, 3जनाले सके नि भयो। जस जसलाई त्यहाँ गएर सेवा गर्न मन छ त्यहीँ पुग्नुभयो। जो सक्नुहुन्न यहाँबाट सेवा पठाउन नि सक्नुहुनेछ र यसको रसिद आउँदैछ भन्ने कुरा बाइजुराज दिदीबाट हामीलाई जानकारी मिलेको छ र दिदीलाई धेरै धेरै आभार व्यक्त गर्दै दिदीबहिनी महिला हाम्रो नारी शक्ति एउटा ऊर्जा शक्ति हो। महाप्रभु प्राणनाथजीले नर नारी बुढा बालक जिन इलम लिया मेरा गुज तिन अर्श कर पूजिया ये अर्शका गुज भन्नुभएको छ। धर्मशास्त्रमा जहिले पनि पुरुष प्रधान, पुरुष यानि गुरुहरूले मात्रै कथा वाचन गर्नुपर्ने भन्ने सिस्टमलाई, नियमलाई महाप्रभुले तोड्नुभयो। महाप्रभुले नर नारी बालक जिन लिया मेरा गुज, जसले मेरो इलमलाई नर होस् नारी होस् भनेर सम्मान दृष्टिले नारीलाई सम्मान दृष्टि दिनुभएको महाप्रभु प्राणनाथजी हुनुहुन्छ। त्यसैले आज एउटा ऊर्जा शक्ति लिएर बाइजुराज केन्द्रीय परिवार, जिल्ला परिवार, इकाइ परिवारहरू अग्रज भूमिका निभाइरहनु भएको छ। उहाँहरू सबैलाई श्री राजीवको कृपा भइरहोस्, सेवा गर्नेमा अग्रसर हात सधैँ भइरहोस् भन्ने कामना गर्दै आउनुहोस्। अब हामी दानवीर दाताहरूलाई सम्मान गर्ने कार्यक्रम रहेको छ र त्योभन्दा अगाडि म आजको चौपाई दोहोऱ्याउन जाँदैछु, मलाई साथ दिनुहोला। सतगुरु ब्रह्मानन्द हे,
सतगुरु ब्रह्मानंद है,
सूत्र हे अक्षर रूप,
सूत्र है अक्षर रूप,
शिखा सदा तिन थे परे,
शिखा सदा तिन थे पड़े,
चैतन्य चिद जो अनुप,
चेतन चिद जो अनुप,
चैतन्य चिद जो अनुप,
चैतन्य चिद जो अनुप।
पिया तुम हो तैसे की।
कीजियो मैं अर्ज करूं मेरे पीव जी, हम जैसे तुम जीना करो, मेरा तलफ तलफ जाए जीव जी। जिबरा तो जीवे नहीं क्यों मीत दिल की प्यास जी, तुम बिना मैं किन सकूं पिया, तुम हो मेरे आस जी। आस बिरानी तो करूं पिया, जो कोई दूसरा होए जी। सब विध पिया जी समर्थ दिन रैन जात रोए रोए जी। जन्म अंधे जो हम होते पिया, सो तुम देखते जी। जब तुम आप दिखाओगे तब देखोगे नैन भराए जी। एक पुकार पिया सुन के अब भला करो तुम जीन जी। छिन छिन खबर जो लीजियो मैं अर्ज करो दुल्हीन जी। एति अर्ज में तो करो पिया, जो आदि भई अंत राय जी। सो आड़े अंतराए ताल की दुल्हा लीजे कंठ लगाए जे। कंठ लगाए कंठ सो पिया, कीजे हास लास जी। वर्णी जाय श्री इंद्रावती पिया, राखो कदम के पास जी। तुम दुल्हा में दुल्हन पिया, और न जानो बात जी। इस कशों से वा करो पिया, सब आपको साक्षात जी। सदा सुखदाता धाम धनी में, कहाँ कहूँ इन बात जी से। महामती जुगल स्वरूप परिवारी, अंगना बलि बलि जात जी। पिया तुम हो पैसे कीजियो मैं अर्ज करो मेरे पीव जी, अर्ज करो मेरे दानी जी।
हाम्रो माझमा आजको भण्डार सेवादाता दिदी शान्ति बस्नेतज्यू, जसको धामवासी माता जो इन्द्रावती बस्नेत, धामवासी बडा हजुर जनक बस्नेतज्यू, त्यसै गरी धामवासी दाजु हजुर मेघ बस्नेतज्यूको स्मरणमा आजको भण्डार सेवा अर्पण गर्नुभएको छ। र हाम्रो समाजको उहाँहरू प्रखर हुनुहुन्थ्यो, जोसँग ज्ञानको भण्डार थिए। माताजी सधैँ सबैलाई आशीर्वाद दिनुहुन्थ्यो। हामी माझ नरहे पनि धनीको चरणमा सधैँ रहे र धनीको आनन्द, धनीले दिने आनन्द प्राप्त भइरहोस् भन्ने कामना गर्दै, साथै हामीलाई महिनौ दिनदेखि पूजामा सेवा गरिरहनुहुने, कहिले नथाकिकन महिना यो कार्यक्रम अवधि सेवा दिनुहुने र आजको सेवाकर्ता निर्मला कार्की दिदीलाई पनि उहाँलाई पनि मञ्चमा बोलाउन चाहन्छु। आजको सेवा अर्पण गर्नुभएको छ र त्यसै गरी आज म महामती मञ्चमा उहाँलाई आमन्त्रण गर्न चाहन्छु, आइदिनुहोला। र त्यसै गरी रमिला कार्कीज्यूको आज जन्मदिन परेको रहेछ, उहाँलाई श्री राजेको मेहेर होस्, जन्मदिनको लाख लाख शुभकामना छ, श्री राजेको मेहेर होस्। त्यसै गरेर आज हामीलाई मन्दिरमा कलश दीप प्रदान गर्नुभएको दिदी लच्छु खड्का दिदी, त्यसै गरी रमा थापा दिदीलाई पनि हामी सम्मान गर्न चाहन्छौँ। महामती मञ्चमा आइबक्सेला हजुर पनि। त्यसै गरी र बाँकी अरू भक्तजनहरू पनि हामीलाई सेवा गर्ने सबैलाई हामी सम्मान गर्न चाहन्छौँ। र बाँकी भोलिको दाता निजानन्द सेवा गुठी, निजानन्द सत्सङ्ग गुठी परिवार रहेको छ र निजानन्द सत्सङ्ग गुठीका बुवा जो हाम्रो गोपाल केशर गोपाल बुवा अरे, केशर गोपाल बुवाले सबैलाई प्रणाम गर्नुभयो। भोलिको लागि भण्डार सेवाको लागि उहाँहरूको रहेको छ थेचो निवासी। र भोलि जो जो बाँकी रह्यो, जसले सेवा दिन चाहनुभयो भोलि सबै सेवाभागी हुनेछ। र आउनुहोस्, म यहाँ आमालाई सम्मान गर्दैछौँ र शान्ति दिजूलाई पनि महामती मञ्चमा सवारी भइदिनु हुन आग्रह गर्न चाहन्छौँ। त्यसै गरी हाम्रो निजानन्द सत्सङ्ग समूहका संरक्षक पण्डितजी केशव अधिकारीज्यू, त्यसै गरी दाजु उद्धव दाई निजानन्द सत्सङ्ग समूह परिवारमा हुनुहुन्छ र हाम्रो ध्रुवतारा दाई लगायत सबै निजानन्द सत्सङ्ग समूह परिवारमा उहाँहरू हुनुहुन्छ। र सबैलाई हामीले स्वागत सम्मान गर्दै अब अन्तिम चरणमा आइसकेका छौँ। हजुरहरू भावना भगवती यहाँ नाम र यो हो सबै हो र उहाँहरूलाई हामी सम्मान गर्न गइरहेका छौँ। रेणु बस्नेज्यू र त्यसै गरी कोपिला बस्नेज्यू, यो बदन हो, बदन बस्नेज्यू, शान्ता कार्कीज्यू, उमा कार्कीज्यू, रमा थापाज्यू, मनोहर केसीज्यू, हजुरहरू सबैजना आइदिनु होला। र भण्डार नपाए पनि रकम बुझाउने दाता, हेरिस्यो त यो महिनाभरि कार्यक्रम गरेको भए पनि भण्डार दिने चाहिँ यहाँ सुनाकोठीमा चाहिँ कमी नहुने रहेछ। र अर्को वर्ष चाहिँ महिनाभरि नै हुन्छ। यो सबै नाम नछुटाइस्यो है हजुरले, अर्को वर्ष पनि। र म सबैजनालाई सम्मान गर्न चाहन्छु, शान्ता कार्कीज्यू, उमा कार्कीज्यू र त्यसै गरी रमा थापाज्यू, मनोहर केसीज्यू र त्यसै गरी बदन बस्नेज्यू, कोपिला बस्नेज्यू, रेणु बस्नेज्यू, सबैजनालाई जोरदार तालीले स्वागत र सम्मान गरिदिनु होला। र म रचन बुवालाई पनि महामती मञ्चमा आमन्त्रण गर्न चाहन्छु, भोलि सम्मान गरौँला। र भावना र त्यसै गरी र भगवती खड्काज्यू, भावना खड्काज्यू र पूर्णबहादुर कार्कीज्यू, बुवा हो पूर्णबहादुर कार्की, र पूर्णबहादुर कार्की बुवा जो हाम्रो अध्यक्ष दिदीको ससुरा बुवा हुनुहुन्छ र दीपक कार्की बुवाको दाईको बुवा हुनुहुन्छ। सचिता ठकुरीजी पनि आइदिनु होला, सचिता ठकुरीज्यू। र यी सबै सेवादाता तर पालो नपाए पनि मन्दिरलाई सहयोग गर्ने दाताहरू हुनुहुन्छ। उहाँहरूको लागि जोरदार ताली सबैजनाको लागि। यहाँ बितक भन्न आउने गुरुलाई चाहिँ भोजन प्रसाद कसले देला भनेर भनिरहन नपर्ने रहेछ। सबैजना मनको धनी, तनको धनी, भावको धनी हुनुहुन्छ सबैजना। सुन्दर साथजी। र म यो माइक हाम्रो कोषाध्यक्षज्यूलाई अर्पण गर्न चाहन्छु र जति पनि दानवीर दाताहरू हुनुहुन्छ उहाँहरूलाई पनि महामती मञ्चमा बोलाइदिन हुन आग्रह गर्न चाहन्छु। र कोही बाँकी हुनुभयो र म रमा दिदी खोइ छुट आउनुभयो। त्यसै गरी हाम्रो लच्छु खड्का लच्छु दिदी उहाँ अघि आउनुभएको थियो, फेरि जानुभयो होला। ठिकै छ, हामी फेरि भोलि पनि सम्मान गर्नेछौँ। कोही छुट्नु भएको छ? राजकुमार कार्कीजी हुनुहुन्छ, भाइ सवारी हुनुहोला हाम्रो राजकुमारजी। हामीले अस्ति नै सम्मान गर्नुपर्ने थियो, हामीसँग थोरै सम्मानको यो सल हामीले मगाउनु पर्ने भएर र अरू अरू सल भएको तर यो सल नभएको थियो, त्यही भएर सल नपाएकोले सम्मान गर्न कतिजना तुटेको छ। हजुर छुटेको भए फेरि जानकारी दिसेलाई र हजुरहरूलाई जोरदार ताली खोइ त हजुरहरूको सुनाकोठीको ताली नबसौँ खाली। र सबैजनालाई धेरै धेरै आभार व्यक्त गर्दै कोही छुट्नु भएको छ भने मलाई पुनः जानकारी दिइबक्सेला हजुरहरूले। र म हामी निजानन्द सत्सङ्ग समूहका संरक्षक पण्डितजीलाई पनि सम्मान गर्न चाहन्छु। केशव अधिकारीज्यू, हजुरले पनि निजानन्द समूहको नेतृत्व गर्दा धेरैलाई समेटिराख्नु भएको छ र यो निजानन्द सत्सङ्ग समूह परिवार र निजानन्द सत्सङ्ग गुठी परिवारलाई चाहिँ हामी भोलि सम्मान गर्नेछौँ। र आउनुहोस् सुन्दर साथजी, र म यो माइक हजुर हाम्रो उद्धव दाई हजुर पनि उहाँहरूको पहिलो पालो 22 गते नै थियो। 22 गते नै गोपी बुवा होइन, गोपी बुवाहरूले सेवा लिनुभएको थियो। छ जति छ। प्रणाम पण्डितजी प्रणाम। म 30 गते विदेशको यात्रा गर्दैछु र त्यसैले 29 गतेसम्म मात्रै नेपाल हुन्छु। 30 गते त बिहान 5 बजे नै एयरपोर्टमा पुग्छु। त्यसैले पण्डितजी हजुरको कार्यक्रम भव्यताको साथ सफल होस्। प्राणनाथजी प्राकट्य महोत्सव उहाँले सधैँ बोलाउनुहुन्थ्यो। त्यसैले हाम्रो बुवा, म बुवालाई सुरेन्द्र बैरागी बुवालाई महामती मञ्चमा बोलाउन चाहन्छु। रेखा देवी फाउन्डेसनको उहाँ बुवा हुनुहुन्छ, अत्यन्त धर्मात्मा। उहाँ केही समय अगाडि उहाँको गृहमा हामीले सत्सङ्ग कार्यक्रम गरेका थियौँ। हजुर यताबाटै आइसेला, महामती मञ्चमा आइसेला। र अब म यो माइक कोषाध्यक्ष दाईलाई हस्तान्तर गर्न चाहन्छु।
प्रणाम, धन्यवाद माताज्यू। सिंहासनमा विराजमान राजश्यामाज्यू, महामती आसनमा बसेर हामीलाई मिठो वितक कथा श्रवण गराउनुहुने अन्तर्राष्ट्रिय ख्याति प्राप्त विदुषी माता श्री सपना श्रेष्ठज्यू, यस सङ्गीतकार भाइ केदारज्यू, प्रवीणज्यू र क्यामेराम्यान भाइ सूर्य ढकाल, यस मन्दिरको अध्यक्षज्यू, उपाध्यक्ष लगायत सम्पूर्ण कमिटी परिवार, सल्लाहकारज्यूहरू, निवर्तमान अध्यक्ष पूर्णबहादुर बुवा र सम्पूर्ण सुन्दर साथहरूमा मेरो न्यानो अभिवादन प्रणाम टक्राउन चाहन्छु। प्रणाम, प्रणाम, प्रणाम। हामीलाई यस वितक कथामा आर्थिक सहयोग गर्नुहुने महानुभावहरूको म छोटो नाम पढेर सुनाउन चाहन्छु। सम्मान लिइबक्सिसकेकाहरूले चाहिँ आउनु पर्दैन, सम्मान लिन बाँकी भयो भने यहाँ माताजीकोमा म बोलाउँछु। गङ्गा थापा सुनाकोठी 2200, नानीमैया सीता र सावित्री थापा सुनाकोठी 10,000, सन्तोषी माताको भनिसकेँ, विदुर थापा ढुलाइटीबाट 3000, शोभा मिदुन सुनाकोठी 1005, मिरा खड्का सुनाकोठी 510, मेघ बस्नेज्यू 8500, जसको आज भण्डारा सेवा थियो हजुर, उहाँहरूलाई हृदयदेखि सप्रेम प्रणाम टक्राउन चाहन्छु। विनोद र बबिता सिटौला एकान्त कुनाबाट 1100, रमिला लामिछाने कलङ्कीबाट 510, हिरादेवी महर्जन सुनाकोठी 550 दिनुभएको छ। हिरादेवी महर्जन हुनुहुन्छ भने उहाँ सम्मान ग्रहण गर्न माताजीकोमा आइबक्सेला। यसै गरी दिलमन खड्का र लोकबहादुर खड्काज्यूबाट 8005 प्राप्त भएको छ। उहाँहरूबाट पनि सम्मान लिनलाई चाहिँ यहाँ मञ्चमा आइबक्सेला। निजानन्द सत्सङ्ग गुठी परिवार ठेचो 10,000 प्राप्त भएको छ। उहाँहरूको भोलि भण्डारा सेवा रहेको हुनाले उहाँलाई भोलि सम्मान गरिनेछ। यसै गरी हाम्रो रचन खड्काको माइली छोरी समिता सिलवालको सासू स्वर्गीय भीमकुमारी सिलवालजी धुम्बाराईबाट 2000 प्राप्त भएको छ। उहाँको तर्फबाट पनि सम्मान ग्रहण गरिदिनु अनुरोध गर्छु, कोही उपस्थित हुनुहुन्छ भने। ध्रुवतारा बुढाथोकी महालक्ष्मी स्थानबाट 1100 प्राप्त भएको छ। ध्रुवतारा बुढाथोकीको तर्फबाट यहाँ महामती मञ्चमा गएर सम्मान ग्रहण गरिदिनु हार्दिक अनुरोध गर्दछु। यसै गरी कृष्ण अष्टमीको लागि हाम्रो सौरभ थापा सुनाकोठीबाट 2000 प्राप्त भएको छ, उहाँलाई पनि सम्मान ग्रहण गरिदिनु हार्दिक अनुरोध गर्दछु। र यसरी हाम्रो वितक कथालाई चाहिँ आर्थिक सहयोग गरेर यो कार्यक्रम सफल पारिदिनु भएकोमा सम्पूर्ण भक्तजनहरू सुन्दर साथहरूमा हृदयदेखि नै प्रणाम टक्राउँदै सम्मान व्यक्त गर्न चाहन्छौँ। प्रणाम, प्रणाम, प्रणाम।
सखी मेरे कांचन थाल अचो मुख दिवला दीपक ज्योति प्रकाश करतो आरती श्री जियावर राजे आनंद अंग उल्लास युगल स्वरूप सुंदर सुखदायक श्यामा धाम धनि सोहे मंगल रसिकर मदन की शोभा निरकांता मन मोहे सब सखियां तीरथ करे और गावे उमंग अंग अपार ताल मृदंग झांझरे यंत्र बाजे सखियां बोलत जय जयकार बधावे गो ताफल सखी अस्त्री जियावर श्याम सुहाग तन मन जीवन चावर करो श्री महामती चरणों लागे श्री जियावर चरणों लागे।